ल, अहिले कस्तो छ अहिले? अहिले ठिक छ? टेन्सन सेन्सन केही लिनु पर्दैन है, राम्रो भएको छ है अपरेसन।
मोबाइल ओटी हो यो भेहिकलमा। नेपालमा यो
अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ मोबाइल ओटी हो होइन, इमर्जेन्सी ओटी गर्नु पर्यो भने नेपालको लागि फर्स्ट टाइमै हो।
धेरै औषधि अलिअलि खप्ने है।
यस्तो ओटी चाहिँ अनि एकदमै सबै यसमा छ।
सुत्ने त हो नि गएर। है त?
सक्सन, एनेस्थेसिया मेसिन, बेहोस गर्ने ठुलो ठुलो ओटी नै गर्न सकिन्छ। सबै सिस्टम छ यसमा। अनि त्यही भएर राम्रै छ, लाइट साइट सबै छ, ओटी लाइटहरू, दुईवटा बेड एकैचोटि रनिङ हुन्छ होइन। त्यो बिचमा यसो सेपरेसनको लागि पर्दा छ।
हजुर।
दुईवटा ओटी हामी एकैचोटि गर्न सक्छौँ।
डाक्टर साहब यहीँ हुनुहुन्छ ल।
हामी चाहिँ यो सवारी साधनमा रहेको अपरेसन
सवारी साधन। यो गाडीमै हो, हामी भेहिकलमै छौँ। यो जहाँ पनि लान मिल्छ यो ओटीलाई, त्यही भएर।
अनि यसलाई मोबाइल हस्पिटल भनेको त्यस कारणले?
मोबाइल सर्जिकल क्याम्प त्यही भएर भनेको हो। मोबाइल ओटी थिएटर भनेको यही हो। जहाँ पनि लिएर गयो त्यहाँ लोकेसन फिट गरेर अनि अपरेसन गर्न सक्यो, ठुलो ठुलो अपरेसन पनि।
यहाँको परिचय दिनुहोस् न।
म डाक्टर प्रमोद कुमार यादव हो, म वीर हस्पिटलको सर्जन हो। अनि मलाई यहाँ स्वास्थ्य मन्त्रालयले खटाएको छ यसमा काम गर्नलाई।
जस्तो यो मोबाइल हस्पिटलमा चाहिँ सबै सुविधाहरू चाहिँ हुन्छ?
यसमा सबै सुविधा छ। जस्तो यो अपरेसन गर्ने, अर्को चाहिँ त्यो हामी सामान बनाउने हुन्छ, अटोक्लेभहरू गर्ने, त्यसपछि अर्को यो क्लिनिङ गर्ने सबै छ यसमा, सबै सिस्टम छ। 12वटा भेहिकल छ, त्यो 12वटामा सबै छ। अनि त्यसपछि यो पानीहरूको हरेक व्यवस्था छ यसमा, त्यो 12वटा भेहिकलमै त्यहाँ लगेर हामी गर्न सक्छौँ।
है, म यहाँ टेप
हस्, धन्यवाद।
यसमा छ नि एउटा केही कपडा केही राख्नु पायो भने पेसेन्टको पछाडि
नेपालको लागि त यो फर्स्टै होला।